उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। अदालतले गौशाला 26 नाबालिग भन्ने दावी प्रमाणित नभएको पहिलो आधार र जबरजस्ती करणी गरेको सबुत प्रमाणले पुष्टि नगरेको दोस्रो आधार देखाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको छ। अदालतको फैसला प्रतीक्षा गरिरहेका समर्थकहरूले फैसला लगत्तै खुसियाली मनाएका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई फराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछानेले मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालतले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दीप र गौशाला 26 होटलभित्र पसेको र होटलबाट बाहिरिएको फुटेज हेरेका थिए। मङ्गलबार न्यायाधीशद्वय भट्ट र ढकालको संयुक्त इजलासमा बहस नसकिएपछि सुनवाईका लागि हेर्दा हेर्दैमा राखिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मङ्गलबारका लागि मुद्दाको पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिएको थियो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26 को उमेर 18 वर्ष पुगिसकेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26ले गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। काठमाडौँको गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी दिएकी थिइन्। उच्च अदालत पाटनले सफाई दिने फैसलासँगै क्रिकेटर सन्दीप लामिछानेले अदालत र न्यायाधीशप्रति आभार प्रकट गरेका छन्।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
अदालतबाट सफाई पाएसँगै अब सन्दीपका लागि क्रिकेटमा फर्कने बाटो खुलेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी विश्वकप क्रिकेटमा सहभागी हुन पठाउने प्रक्रिया सुरु गरिसकेको छ। किरण पौडेलको रिपोर्ट,